93.4।
समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जु उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। आज बैठकमा हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्छौँ। आजको विषय हामीले कलासँग सम्बन्धित विषयलाई लिँदैछौँ। हाम्रो कला हरेक दिन, हरेक वर्ष, हरेक महिना, हरेक हप्ता चर्चा गरिरहने, चर्चा नगरेरै पनि योसँग हामी लिप्त भइरहने यो पेसा हो। कलालाई लिएर राज्यका अङ्गहरूले वा राज्यले वा प्रतिष्ठानहरूले कसरी यसलाई, यो क्षेत्रलाई अगाडि बढाइरहेका छन्, ती कुराहरू हामी गर्दछौँ। र कहिलेकाहीँ हुने ती क्रियाकर्महरूमा केही असन्तोषका आवाजहरू पनि आउने गर्छन्, आवाजहरू पनि उठ्ने गर्छन्। अहिले देश दौडामा लाग्नु भएको छ। नेपाललाई नेपालमा मात्रै सीमित नराखी विश्वभर नै चिनाउने अभियानमा लाग्नु भएको छ। ती ठुला ठुला पहाडहरूका टुप्पादेखि खोज कुना कन्दरा उहाँ पुग्नु भएको छ। भर्खरै पूर्वका पहाडहरू, पूर्वका कुना कन्दराहरू पुगेर त्यहाँको सोधखोजी गरिकन त्यहाँका धार्मिक स्थलहरू, पर्यटक स्थलहरू वा प्रकृतिलाई आफ्नो यो त्रिकोणीय क्यानभासमा उतारेर आउनुभएको छ। देशैभर उहाँको यात्रा छ, जो नवलपुरबाट उहाँले आरम्भ गर्नुभएको थियो, यो लुम्बिनी क्षेत्र छेउछाउबाट। र विश्वमा चिनाउने यो महाअभियानसँगै फेरि एउटा भर्खरै 3 गते प्रेस विज्ञप्ति पनि जारी भएको अवस्था छ। यो किन रहेछ, यसका बारेमा हामी केही सोधीखोजी गर्छौँ। गण्डकी प्रज्ञा प्रतिष्ठान ललित कलाको मौलिक पहिचान, अस्तित्व र न्यायोचित प्रतिनिधित्वका लागि कानुनी सत्याग्रह सम्बन्धी लेखिएको छ। सृजनाको विविधता नै सांस्कृतिक समृद्धि हो। गण्डकी प्रदेशको सभ्यता, दर्शन, सौन्दर्यलाई आफ्नो क्यानभास र कलाकृतिमा मूर्त रूप दिने ललित कलाका स्रष्टाहरू बिना गण्डकी प्रज्ञा प्रतिष्ठानको परिकल्पना अधुरो र अपुरो रहन्छ। संस्थालाई समावेशी, न्यायसङ्गत तथा कलाका सम्पूर्ण विधाहरूको साझा सङ्गम स्थल बनाउन प्रतिष्ठानको नेतृत्व तहमा ललित कलाको सम्मानजनक उपस्थिति अनिवार्य शर्त हो। यसै मर्म र निष्ठालाई आत्मसात गर्दै सृजनशील कलाकार समूह, नेपाल व्यावसायिक कलाकार सङ्घ र नेपाल कमर्सियल आर्टिस्ट सङ्घले संयुक्त रूपमा आजभन्दा एक वर्ष अगाडि गण्डकी प्रदेश सरकार समक्ष आफ्ना स्पष्ट र न्यायोचित मागहरू समेटेर ध्यानाकर्षण पत्र बुझाएका थियौँ। हाम्रो स्पष्ट माग थियो, प्रतिष्ठानका शीर्ष 3 पदाधिकारी मध्ये कम्तीमा एक पदमा ललित कला क्षेत्रको सशक्त नेतृत्व हुनुपर्छ। परिषद र प्राज्ञ सभाका सदस्यहरू गरी समग्र संरचनामा यस क्षेत्रबाट कम्तीमा 6 जना स्रष्टा प्राज्ञहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ। अत्यन्तै धैर्य, रचनात्मक संवादको बाटो रोज्दा पनि प्रदेश सरकारले हाम्रा जायज आवाज र कला क्षेत्रको स्वाभिमानलाई निरन्तर व्यवस्था र उपेक्षा गर्यो। जब सिर्जनाको सम्मान हुँदैन, खबरदारीलाई अनादर गरिन्छ, तब अधिकारको रक्षाका लागि कानुनी सङ्घर्ष नै अन्तिम विकल्प बन्न पुग्छ। फलस्वरूप हामी हिजो गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूलाई विपक्षी बनाई न्यायको ढोका घचघच्याउन माननीय उच्च अदालतमा मुद्दा दर्ता गर्न बाध्य भएका छौँ। कला संस्कृति स्रष्टाको अस्तित्व स्वाभिमान जोगाउन थालिएको यो न्यायिक र ऐतिहासिक सङ्घर्ष केही संस्थाहरूको मात्र नभई सम्पूर्ण ललित कला क्षेत्रको साझा अभियान हो। तसर्थ आफ्नो अधिकार र पहिचानका लागि सजग एवं सचेत बन्दै कानुनी लडाईँमा ऐक्यबद्धता जनाउन, सङ्गठित रूपमा आवाज बुलन्द गर्न सम्पूर्ण ललित कला सम्बन्धी संस्था, ललित कलाकर्मी, कला अनुरागी तथा शुभचिन्तकमा हार्दिक आह्वान गर्दछौँ। पालिकाहरू प्रदेश स्तरमा गठन हुने प्रज्ञा प्रतिष्ठानको वर्तमान ढाँचा ललित कलाको बृहत सौन्दर्य र मर्म समेट्न अपर्याप्त छ। तसर्थ दृश्य कला र स्रष्टाको स्वाभिमानलाई जगदेखि संस्थागत गर्न अब उपरान्त हरेक प्रदेश र स्थानीय तहमा स्वायत्त र पृथक ललित कला प्रज्ञा प्रतिष्ठानको स्थापना गरिनुपर्छ भन्ने हाम्रो दृढ सङ्कल्प र ओजस्वी माग रहेको छ। कलाको वास्तविक आत्मा जोगाउन यो संस्कृतिलाई सांस्कृतिक सङ्घर्ष अविरल जारी रहनेछ। जय कला क्रान्ति। प्राज्ञ नगिन सिंह ठकुरी, त्यसै गरी शिव शेर्पाली अनि पार्वती अधिकारी यो हस्ताक्षरमा हुनुहुन्छ। आज यहाँसम्म किन आइपुग्नु पर्यो, म प्राज्ञ लामो समयदेखि यो ललित कलाको क्षेत्रमा लागिरहनुभएका, केन्द्रसम्म पनि आफ्नो प्रभाव जमाइरहनुभएका र त्यो आफ्नो कलाको माध्यमबाट देशलाई मात्रै नभई आफ्नो कला विदेशसम्म पनि आफ्नो प्रतिनिधित्व गराइसक्नु भएको छ। उहाँसँग कुराकानी गर्छु। नमस्कार प्राज्ञज्यू, यहाँलाई स्वागत छ।
नमस्कार, सुन्दर मनका धनी, मेरो आवाजको दायरा रहनुभएका सम्पूर्णमा जय कलाक्रान्ति।
जय कला क्रान्ति। अब यो सुन्दर भूमि पर्यटकीय राजधानी पोखराबाट सुरु गरिकन हाम्रो प्रदेशबाटै आरम्भ गरिकन अहिले देशभर पुर्याउनु भएको छ। यात्रा सकियो, टुङ्गियो कि अब अझै केही जिल्ला बाँकी छन्?
होइन, यो 77 जिल्लाको एक चरण सकियो र फेरि यो नेपाल कला यात्रा पुस्तक निकालियो र यो विमोचन भएको पहिलोचोटि नै हजुरले अन्तर्वार्ता लिनुभएको थियो यही अन्नपूर्ण एफएममा।
यो चाहिँ सगरमाथा काखमा विमोचन गरियो भन्ने सुनेका थियौँ हामीले, होइन?
हजुर, यो अस्ति भर्खर यो सगरमाथाको काखमा नि गरियो।
पूर्वी क्षेत्रमा गरियो।
र यो कस्तो छ भन्दाखेरि यो नेपाली 15 वर्ष लाएर नेपालीमा छापियो र यसलाई 197वटा देशको भाषामा छाप्न छ र त्यहाँको भाषामै छापेर त्यहाँको स्कुल, क्याम्पस, लाइब्रेरी र विश्वविद्यालयमा कम्तीमा 300वटा निःशुल्क हामीले बाँडेर अब सगरमाथा र बुद्ध लुम्बिनी हाम्रो देशको हो भनेर हामीभन्दा पछाडिको पुर्खाले चाहिँ अब दुःख गर्न नपरुन्, Buddha born in Nepal, Buddha Mount Everest in Nepal भनेर त्यो पनि आन्दोलन गर्न नपरुन्, भन्न नपरुन्। र फेरि महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो सुन्दर शान्त विशाल भने जस्तो ती दुईवटा मात्रै होइन कि 77 जिल्लामा कम्तीमा 3वटा हेर्न लायक, देख्न लायक, सुन्न लायक ठाउँहरू छ भनेर नेपाल घुम्न आउँछन् र 1 करोड पर्यटक आउँछन् 27 सालमा। अहिले 12 लाखदेखि 17 लाखको पर्यटक आगमनको कुरा छ र यो हाम्रो पुस्तक सबै राष्ट्रमा 197वटा देशमा पुगेपछि पढ्छन्, बुझ्छन् र 1 करोड पर्यटक ल्याएर हामी नेपाली समृद्धि हुन्छौँ कला मार्फत भन्ने यो महाअभियान हो।
कला मार्फत हाम्रो पर्यटनलाई यसले झकझगाउँछ, विश्व सामु पुर्याउँछ र कम्तीमा पनि विश्वका ती मान्छेहरू यसलाई अध्ययन गर्यो भने पक्कै पनि केही न केही बुझ्नुहुन्छ। सगरमाथा यहीँ छ, बुद्ध यहीँ जन्मिएका थिए, हाम्रा प्राचीन मठ मन्दिरहरू यहीँ छन्, हाम्रो प्रकृति यो विभिन्न स्वरूपको होइन। यो मेचीकोशी सगरमाथाका यो तीन क्षेत्रलाई हेर्दा र पश्चिमी बेल्टलाई हेर्दा कस्तो फरक रहेछ?
होइन, भूगोल चाहिँ कस्तो छ भन्दाखेरि प्राय प्राय उस्तै हो, तर अब अविकसित विकट त अब जहाँ चाहिँ हुने भयो। उही स्कुलका विद्यार्थीहरू 1 घन्टा लाएर पढ्न जाने, 1 घन्टा लाएर होइन, 1-1.5 घन्टा आएर झर्ने, उकालो ओह्रालो सबै ठाउँमा त्यस्तै छ।
झर्ने
मैले अब हामी यहाँ पोखरावासी भइयो
अब यता दैलेख हुम्ला जुम्ला पुग्दाखेरि त्यो पनि त्यस्तै हो, उता त ओलाङसुङ होला पाथिभरातिर सोलुखुम्बु पुग्दा पनि त्यस्तै छ।
त्यस्तै छ। मेन आयो अझ सबभन्दा अनौठो कुरो त जस्तै हामी यहाँ हिलो बाटो थियो नि त पोखरामा, अहिले अब 6 लेनको बाटो बनिसक्यो। त हामीले बच्चामा स्कुल पढ्दाखेरि होइन भन्दा आजभन्दा अब 46-47 सालतिर पनि पढ्दाखेरि के थियो भन्दाखेरि नाम्चे बजार भनेर पढिन्थ्यो। अनि हामीले गाडी लिएर गयौँ नाम्चे बजार जाने भनेर, नाम्चे बजारमा गएर अन the spot painting गर्ने भनेको त सदरमुकाम सल्लेरीसम्म पनि सानो बाटोभन्दा पुगेर हिँड्छ कि भनेपछि त संसारका मान्छे आउने, विश्वको प्रख्यात ठाउँ, बाटोघाटो त पुग्यो होला भनेको आधी बाटो छ कच्ची बाटो, फोर व्हिल गाडी बाइक नजाने भनेपछि यो विकास चाहिँ यो पुरै सहर केन्द्रित मात्रै भएर रहेछ कि।
विश्वको प्रख्यात।
अब हाम्रो यहाँ 100-100 मिटरको फरकमा दुवैतिर बाटो बत्ती बल्छ। अब हामी सोलुमा गएँ, अब सधैँ बिहान 6 बजे 9 बजे टिकटक लाइभमा बसेर यो अभियानमा 100 रुपियाँ जोडेर 5 लाख नेपालीद्वारा प्रकाशित गरेको कृति भनेर यसरी हामीले अभियान गरेछौँ नि। यो अभियानमा जोड्नको लागि अब मान्छेहरू भेट्दा भेट्दा 2300सम्म भेटिएन। अनि हजुरको अन्तर्वार्ता अन्तर खोटाङमा 500 किलोमिटर पर हजुरले खोटाङमा इन्टरभ्यू लिइसकेको थियो, त्यहाँ त खोटाङमा चाहिँ अलिअलि चल्थ्यो। सोलुमा गएपछि त हामी त न नेट चल्ने, न फोन चल्ने, न डाटा चल्ने, सँगै।
सम्पर्कविहीन।
अनि हामीले चाहिँ होइन म अनलाइनमा छैन भन्दा साथीले चाहिँ मेरो दाइको साथी नुरी शेर्पाले चाहिँ भन्दा अनलाइनमा यसो डाटा अन गरेर अनलाइनमा गरेर देखाउनुहोस् न, बोल्नुहोस् न, झरना कस्तो छ त्यहाँ, सुन्दर झरना, अब जुडुवा झर्ना अनि त्यो एउटा झर्ना रहेछ कि, त्यो झर्ना
त्यो हरियो हरियो पहाडको बिचबाट झर्ना खसिरहेको र तपाईँहरू तिन चारजना तल उभिएर फोटो खिचिरहेको एउटा दृश्य थियो नि, त्यो कहाँ सोलुको हो त्यो?
त्यो सोलुको त्यो हेर्दाखेरि यसो देखाउन भने मैले सोलुखुम्बुको 105 फिट लामो। अनि फेरि मैले सबै पेन्टिङ बनाएँ, यो चाहिँ गाईघरको पेन्टिङ हो नि, बागलुङघर बनाएको। 105 फिट त्यति, ए 105 मिटर त्यति अल्गो, अनि जुम्लिया छ भनेपछि त नयाँ भयो मेरो लागि। अनि देखाउनु भन्दाखेरि अनि डाटा खोलेर देखाउनु भनेको डाटै चल्दैन मान्छे, कस्तो होला अब, कस्तो कन्जुस गऱ्यो होला, डाटा पनि नचलाउने अब पैसा भनेको त डाटै नचल्दो रहेछ। अनि त्यो एउटा घर रहेछ, त्यहाँ होटेल रहेछ, त्यो होटेलको वाइफाई चल्यो भने चल्यो बत्ती आएको बेलामा, नत्र भने उनीहरू चाहिँ यो सोसियल मिडिया कसरी हेर्ने भन्दा डाउनलोड गरेर हेर्ने युट्युब।
नेटवर्क नेटवर्क कभरेज चाहिँ कमजोर रहेछ, कमजोर भन्दा पनि रहेनछ भन्नु पऱ्यो होइन?
कमजोर छ, रहेनछ भनेको उही। अब हामी पोखरावासी त महानगरवासी भनेको साँच्चैकै महानगरवासी नै रहेछौँ कि, त्यहाँ नगरवासी पालिकावासी भनेपछि राज्यले चाहिँ जस्तै यो जस्तै पर्यटक स्थलहरू जति पनि छन् नि त्यहाँसम्म बाटो पनि नपुऱ्याएको कि। अझ भनौँ न कमसेकम यति धेरै पालिकाहरू छ, पालिकाको मेन सेन्टरमा पनि बाटो नपुगेको कि भनेपछि त अनि हाम्रो देश त विकासै भएर विकास कहाँ भएको? सहरमा बत्ती छ, बाटो छ, बरु यहाँ 6 लेन 1 लेनको बाटो बनाउनुभन्दा बरु 4 लाइनको यहाँ बाटो बनाएर बाँकी 4 लाइनको बाटो त नाम्चे बजार लैदियो हुन्थ्यो होइन, उता हुम्ला राराताल लैदियो हुन्थ्यो होइन त नि, अनि के मजुवागढी लैदियो हुन्थ्यो। त्यो 8 लाइनमा 4 लाइन राखेर बाँकी 4 लाइन त चारतिर पुऱ्याइदिए त छिटो विकास हुन्थ्यो नि। अनि बिजुली पनि त्यस्तै छ, बिजुली पनि त्यही छैन होइन। अब टेलिकमको नेटवर्क अब एनसेल त चल्दै नचल्ने भयो होइन, अब टेलिकम पनि चलेको छैन भनेपछि त्यति दर्दनाक स्थिति छ कि भनेपछि अनि त्यही भएर मान्छे जुरुक्क उठ्छ कर्णाली भन्थे। अब हामीले लिफ्ट दिएको थियौँ बच्चाहरूलाई स्कुल आउँदाखेरि, 3 कक्षासम्म चाहिँ आधारभूत भनेर त्यही स्थानीय पढाइ हुने। अनि ल ल ल ल छिटो लैदिनु छिटो लैदिनु, जुका केलाउनु पर्छ अरे। अनि हामीले त धान केलाउँछौँ, खानेकुरा केलाउँछौँ, त्यहाँको स्कुलको बच्चाहरूले चाहिँ स्कुल पुगेपछि जुका केलाउने क्या, त्यति धेरै जुका टाँसिने कि खुट्टामा जुका केलाएर बस्नुपर्छ, छिटो लैदिनु भनेपछि अनि अब त्यति विकट छ कि ठाउँहरू,
खुट्टामा जसको हाम्रो गाउँको हाम्रो पालिकाको अनुहार कहाँ छ होइन?
उनीहरू कहाँ छ। तर प्राकृतिक सौन्दर्यहरू मैले अझ त्यो सेतो त्यो झर्नामा चाहिँ यसो पेन्टिङ गरेर हेर्दै गएर झ्याप महादेव देखेँ कि, महादेव साक्षात्कार भयो। अनि पछि मैले त्यहाँ धेरैलाई भनेँ, नुरी शेर्पा, जसबहादुर होइन राईहरू सबैलाई देखाएँ। पछि सबले देखेँ कि त्यो महादेव। त्यो महादेवलाई अलिकति राम्रो बनाइदियो भने, अलिकति मैले त अब एब्स्ट्र्याक्ट तरिकाले देखेँ, मैले बुझाएपछि त सबैले बुझेँ, अलिकति बनायो भने त त्यो त त्यहाँ त धेरै मान्छे पुगिहाल्छ।
जस्तो हाम्रो यहाँको माछापुच्छ्रेमा यसो हिउँ परेको बेला बाघको चित्र देखिन्छ नि होइन?
हजुर,
त्यहाँ पनि महादेवको त्यो सिम्बल देखिन्छ त्यो झरनामा।
महादेवको सिम्बल देखिन्छ झरनामा, साक्षात् हुन्छ कि। मैले नै यसो त झ्याप्प देखेको कि महादेवले। अनि टाउ ठुलो टाउको देखिन्छ, अनि यता त गङ्गाजल भयो, महादेवको शिरबाट गङ्गा बग्छन् भन्छन् नि, त्यो साक्षात् देखिन्छ कि, भाव्यहरू हुन्छ कि। अनि अर्को कुरो साथीहरूले तेर्सै तेर्सै छ भनेर गइयो, पुरै फोर व्हिल गाडी लिएर गइयो, फोर व्हिल लाउनु पऱ्यो। अनि त्यो 1 घन्टाको बाटो होला कि त्यो, 1 घन्टा 2 घन्टाको बाटो, 2 दिनसम्म त हामीले अब डिजेल सकियो कि, 30 लिटर डिजेल 2 दिन रोकेर बल्ल हालेर अनि बल्ल रिटर्न ब्याक भइयो कि, किनकि रिलै लाएर उक्लिनु पऱ्यो, झन् ओर्लिँदा त्यस्तो उक्लिँदा झन्। त्यो भएको हुनाले अब गाह्रो छ, गाह्रो छ। प्राकृतिक सौन्दर्यहरू भरिपूर्ण छन्, तर यसको प्रचार प्रसार गर्न र त्यहाँ देखेको अलिकति स्यामलाई अलिअलि खर्च गरेर त्यो गऱ्यो भने स्वत यो देश स्फूर्त रूपमा विकसित हुन्छ भन्ने लागे नै यो अभियान सुरु गरेको। किन यो हाम्रो अभियान सुरु गरेकै यो 64-65 सालतिर सगरमाथा अब इन्डिया र भारतले आफ्नो भनिराखेको अवस्था थियो, के अरे चाइना र इन्डियाले। अनि गौतम बुद्ध चाहिँ अब 2 दर्जन बढीमा आफ्नो पाठ्यक्रममा छापिएको थियो आफ्नो देशको भनेर। त्यहाँपछि होइन अब यो सगरमाथा र लुम्बिनी अरू देशले लाने भए त भोलि पर्सि चर्चित हुँदैखेरि 77 जिल्लाका नि लैजान्छन् भनेर अन the spot त्यसरी हामीहरूले चित्र बनाउन सुरु गरियो र एक चरण घुमियो। अनि फेरि यो सबै भाषामा छाप्ने भएको हुनाले अनि फेरि हरेक किनकि यहाँ पाथिभराकै मलाई सम्मान सबै गरे, तर पुस्तक लिएनन् कि। किन लिएनन् भन्दा मुकुलुम यहाँ शब्द भएन भनेर। अनि त्यहाँपछि यस्तो त फेरि हरेक जिल्ला पुगेर त्यहाँको जिम्मेवार नागरिकलाई फेरि विमोचन गराउँदै गराउँदै हिँडेर अब चाहिँ हजुरले विमोचन गराएपछि हजुरले पनि लेखिदिनु पऱ्यो, भोलि यो किताब विदेशी भाषामा छापिने बेलामा चाहिँ यो चाहिँ सबै नेपालीको एउटै होस् भन्ने तरिकाले फेरि त्यही भएर सगरमाथाको फेदीमा फेरि विमोचन गरियो।
अब यो यसरी आफ्नो कलाकृतिहरू देशका कुना कन्द्रामा गएर नेपालको परिचयको लागि विश्वभर पुर्याउनका लागि यो जुन अभियान थाल्नु भएको छ, अब यसको अङ्ग्रेजी संस्करण पक्कै पनि आउँछ। यो सजिलो काम त होइन, त ठाउँमा गएर फेरि त्यहाँको कला संस्कार संस्कृति र देशको पहिचानलाई चित्रमा उतार्नु भनेको सानो कुरो पनि होइन। अब यो अङ्ग्रेजी भाषामा आएपछि कम्तीमा देश विदेशसम्म पनि पुग्ला र त्यसले केही न केही रूपमा पनि टेवा पुर्याउला भन्ने हामी विश्वास गरौँ। अब यसरी रङ चलाउने, कुची चलाउनेहरूलाई कसरी हेरिँदो रहेछ? हाम्रो राज्यले कसरी हेरिरहेको छ वा हाम्रो स्थानीय जनस्तरले कसरी हेरिरहेका छन्, के बुझ्न चाहन्छन्?
यस्तो छ, अब राज्यले त हेर्दै हेर्दैन, अन्धै छ होइन। उही हात्ती चाहिँ कस्तो छ भन्दाखेरि एकजनाले अब सुँड समातेर लामो छ, खुट्टा समातेर थामो जस्तो छ होइन, कान समातेर नाङ्लो जस्तो छ भने जस्तो। बुझ बचाएका हुन् कि बुझ्दै नबुझेका हुन्, कन्फ्युजमा छौँ कि हामी राज्य चाहिँ। जस्तै हामीले स्थानीय निकायमा जब हामीले चित्र बनाउँछौँ, अन the spot चित्र बनाउँछौँ, त्यहाँबाट जसबहादुर राई हुनुहुन्थ्यो पूर्व वडा अध्यक्ष, जसकै पहलमा त्यो लोकल बाटो खनिएको भन्ने कुरा थियो। अनि उहाँले चाहिँ होइन यो बोल्ने मान्छे हुन्छन्, चित्र बनाएपछि बल्ल सहयोग गर्छु भन्नुहुन्थ्यो कि। अनि पहिलो दिन पानी पऱ्यो भयो र दोस्रो दिन पानी पर्दा पर्दा पनि बनाइयो। अनि म अझ त्यहाँ गएर नुहाएँ पनि, त्यहाँ त एउटा भैँसी मरेको अनि के के मरेको भनेर नुहाउन जानु डराउने रहेछन् त्यो ठाउँमा। अनि अझ म यो साउने भेलमा नुहाइदिएँ होइन, पानी परेको ठाउँमा नजिकै जानु डराउने। स्थानीयले नै इन्टरभ्यू लिइराखेको थिएँ, म नुहाएको आएको देखेर अचम्म मानेर ओहो भन्थेँ। अब हामी त अनि मैले भन्थेँ त्यतिखेर इन्टरभ्यू, अब यसरी नै 197 देशका मान्छेहरू यो झरनामा ल्याएर नुहाउने हो भन्ने कुरा गरेँ। अनि मैले त्यो चित्र बनाएपछि मान्छेहरूले एकदमै सहयोग गरे, ओहो भनेर जादु छ, artist magic, artist is magician भने जस्तो यो जादु हो, यो जादुगरहरू सम्मान गरे, उनीहरूले धेरै सहयोग गरेपछि जसमा पछि गाडी फर्किँदाखेरि नि बाइक लिएर आएर गाडी धकली धकली हामीलाई सहयोग गर्नुभयो। अनि देखेपछि चाहिँ त्यसरी बुझ्छन् स्थानीय नागरिकहरू, लोकल तहका। तर अब यो माथि भन्ने कुराहरू चाहिँ यो अलिकति बुझ्दै बुझ्दैनन् कि, किनकि अहिले संसारमा सबैभन्दा बहुमूल्य वस्तु चाहिँ के छ भन्दाखेरि पेन्टिङ हो नि त होइन। जस्तै अब मोनालिसा 4 वर्ष लाएर
उहिले लियोनार्दोले बनाएको अब थुप्रै हजारौँ चित्रहरू बनाउनु भयो होला, तर होइन मोनालिसाको कति प्रख्याति छ।
बनाएको अब 1500 कति छ प्रख्यात छ, त्यो अब पैसाले किन्नै सक्दैनन्। अब अरबौँमा अहिले अक्सनमा नै अरबौँमा बिक्री भइरहेको छ, यहीँ इन्डियामै बिक्री भयो होइन, अब भइरहेको छ। तर अब कलालाई फेरि हाम्रो सरकारले बुझ्दै बुझ्दैन।
अहिले अब एउटा असन्तुष्टि पनि जाहेर गर्नु भएको छ, हिजोको एउटा विज्ञप्ति पनि छ। अब किन त त्यहाँसम्म किन असन्तुष्टि राख्नु पर्यो?
हामीले यो गण्डकी प्रज्ञा प्रतिष्ठानको कुरा गर्नुभयो हजुरले होइन। गण्डकी प्रज्ञा प्रतिष्ठानमा चाहिँ हामीले चाहिँ पहिला जस्तै काठमाडौँमा पनि हामीले यस्तै घेरा कला आन्दोलन गरेको थियौँ कि जहिले पनि ललित कलालाई एउटा प्राज्ञ दिने परिषद सदस्य अनि बजेट नदिने, त्यही भएर एक तिक्काका धेरै हाम्रो अग्रज कलाकारहरूले बहिष्कार गरेर बस्नुभयो होइन, कोही सहभागी हुने कोही बहिष्कार हुने, दुई पाटोमा चलिराख्दाखेरि हामीले चाहिँ बहिष्कार गर्ने होइन, सहभागी हुँदै अब हामी दबाबमूलकमा हस्तक्षेपकारी प्रोग्राममा जानुपर्छ भनेर हामीले नाफामा ताला लाएरै हामीले अब चाहिँ यो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा हामी ललित कलाकर्मी अट्न सक्ने भएनौँ, अटाउँदै अटाउने भएनौँ, त्यही भएर अब यसलाई छुट्टै चाहिन्छ भनेर हामीले ताला लाएर अभियान गरेपछि हामीले होइन, यसमा हाम्रो देवेन्द्र थुम्केली, लालकाजी लामा अनि प्रदीप अधिकारी, सुशान्त र म, हामीहरू नेतृत्वमा सारा युवा कलाकारहरू मिलेर अनि हामीले ललित कला प्रज्ञा प्रतिष्ठान छुट्यायौँ। सेम केस यहाँ भइरहेछ। अब हामीले चाहिँ हाम्रै डिमान्ड अनुसार हरेक पालिकामा प्रदेशमा चाहिँ यो प्रतिष्ठान कला साहित्यको प्रतिष्ठान हुनुपर्छ भन्ने थियो। अझ प्राज्ञ प्रतिष्ठान होइन कि यो संस्था हुनुपर्छ भन्ने थियो। तर त्यही संरचना अनुसार कुलपति उपकुलपतिको भाइटल पोस्ट अनि परिषद सदस्यहरू जहाँ विभागीय प्रमुखहरू हुन्छन् अनि सभामा भनिथ्यो। यहाँ 24 जनामा लगभग 24 जना, 3 जना कुलपति उपकुलपति सदस्य सचिव 21 जना, 7 3 21, 7 8 जना पर्न पर्ने कम्तीमा हाम्रो ललित कलाको क्षेत्रमा। किन केन्द्रमा नि 3 भाग लगाएपछि यहाँ 3 भाग लाउनु पर्ने, अब बजेट पनि त्यसरी 3 भाग लाउनु पर्ने। तर योभन्दा अघिल्लोचोटि के गरियो भने एकजना पनि सहभागी गरिएन 8 जनामा। अनि त्यहाँपछि बजेट पनि गरिएन। मैले बजेट चलाएको भनेको एउटा वर्ष, अनि त्यहाँपछि हामीलाई गरम लाखौँको बजेट हुन्छ, प्रोग्राम गर्नुहोस् भन्ने, प्रोग्राम गऱ्यो अनि बजेट नदिने। अनि मैले एकचोटि 35,000, दोस्रोचोटि जम्मा 10,000 कि, त्यहाँपछि त लिँदै लिन्न भनेर। अनि नेसनल एक्जिबिसन गरेको थिएँ 3चोटि चाहिँ, 2चोटि त्यस्तो भयो। अनि त्यहाँपछि धोका भएपछि लिँदै लिन्न भन्ने भयो। अनि त्यही भएको हुनाले बजेटै छैन, बजेट घटेर आएछ भन्ने, अनि उसलाई पुऱ्याउँदा पुग्दै पुगेन भन्ने भयो। अब सङ्गीत साहित्यलाई पुऱ्याउँदा पुऱ्याउँदा पुग्दै पुगेन भन्ने भयो। त्यसो भएको हुनाले जसरी केन्द्रमा फुटालिएको थियो, अब हाम्रोमा के छ भन्दाखेरि अब गण्डकी ललित कला प्रज्ञा प्रतिष्ठान हरेक पालिकाहरूमा छुट्टै ललित कला प्रज्ञा प्रतिष्ठान चाहियो अब, नत्र भने अहिले जस्तै ललित कला
अहिलेको संरचनाले समेट्न सकेन,
समेट्न सकेन र किनकि हुँदै भएन।
समेट्न सकेन, हुँदै भएन, तर समेट्न सकिन्थ्यो कि नै?
होइन, हामीले आजभन्दा जेठ 18 गतेतिर होला, एक वर्षभन्दा अगाडि जेठ 18 गते मुख्यमन्त्रीलाई होइन, मन्त्रीलाई, सरकारहरूलाई सबैलाई, सबै पार्टीका राजनेताहरूलाई होइन गरेर अनि हजुरहरू मिडिया मार्फत पनि, सोसियल मिडिया मार्फत पनि, आधिकारिक मिडिया मार्फत पनि सबलाई जानकारी गरेर ती तीन संस्था, फेरि म एक्लै पनि होइन, सृजनशील कलाकार समूहको ज्ञापन पत्र, अब नेपाल व्यवसायी सङ्घको ज्ञापन पत्र अनि नेपाल कमर्सियल आर्टिस्ट सङ्घ, तिनटाले तिनचोटि लएर ज्ञापन पत्र दिएको।
ध्यानाकर्षण गराएको
गण्डकी प्रदेशमा हजारौँ कलाकारहरू छन्, समेट्नुपर्छ है भनेर ल सम्बोधन गर्छु भनेको लास्टमा त्यहाँ फुस्सा भयो,
यो तिनवटै सङ्गठनसँग सम्बन्धित कामहरू पुरै छुट्याए,
सबै छुटे। कमसेकम 3टा सङ्गठनले ज्ञापन पत्र दिएछ होइन। अब अझ हाम्रो 8वटा पनि होइन, 6वटा भयो हुन्छ भन्दैछ।
यो नबुझेको कि बुझेर पनि गर्न नचाहेको कि के हो त? यो कलामाथिको यो प्रहार हो वा कलामाथिको सम्मान हो?
होइन, सम्मान त कहाँ हुन्थ्यो त्यो, यस्तो के तपाईँलाई भनिन्छ नि त, अब जो बौद्धिक मान्छे छ उसले बौद्धिकताको विरोध गर्छ भन्छ कि, अनि जो नर्मल मान्छे छ होइन उसले चाहिँ घटनाको कुरा गर्छ अरे कि धेरै। अझै अलिकति तल्लो स्तरको मान्छेले चाहिँ उसको अर्काको व्यक्तित्वको कुरा काटेर बस्छ, कुरा गर्छ भन्ने छ कि। अब त्यो क्याटेगोरीमा छन् कि अहिले हाम्रो नेताहरू, समिति, जो जो सिपारी समिति। अब दोष त गोर्खाको जनतालाई दिन पऱ्यो कि केही जनतालाई दिन पऱ्यो, जसले त्यस्ता मान्छेहरूलाई सांसद सभासद बनाए। अनि ती सांसदहरू ती मुख्यमन्त्री भएका हुन्, मन्त्री भएका हुन् होइन। अब केन्द्रमा जो जो अब पार्टी सभापतिहरू थियो उनीहरूले उस्तैलाई बनाए। अनि त्यहाँपछि तिनले अब सिफारिस समितिमा त्यस्तै मान्छे चाहिँ राखे।
अनि तिनले उयो हुन्छ नि, भमरा भमरा भन फुल खोज्दै हिँड्छ। अनि सुन्नु न, भमरा भएन फुल खोज्दै हिँड्छ।
यो
अब गोब्रे कुरा राख्दैछ त के के खोज्दै हिँड्छ हिँड्छ नि, ठ्याक्कै त्यस्तै भयो।
कलाको क्षेत्र यो उपेक्षाको क्षेत्र किन भयो? एकछिन मानुले एकछिन अगाडि कुची र रङ चलाइरहेको हुन्छ, एकदम राम्रो चित्र एक दिनमा मात्रै बन्दैन, त्यो एक दिनमा पनि बन्ने कोही होला, नत्र भने 2 दिन 4 दिन 5 दिन हप्तासम्म एउटै चित्रले लिन सक्छ। र अरू विदेशी कहावतलाई हेर्ने हो भने त महिनौ वर्षौँ लगाएर पनि चित्रहरू पुरा गर्न नसकेका हुन्छन्। एउटा साइनबोर्ड लेखिरहेको न, ए मजदुरले यहाँ बाटोको छेउमा बसेर साइनबोर्ड लेखिरहेछ वा यहाँ भित्ता पोतिरहेछ, भित्तामा एउटा कलाकारले चित्र बनाइरहेको छ यो मजदुरले भन्ने खालको त्यो हे भाव अझै कायम छ वा दृष्टिकोण के छ?
होइन, हे भाग भन्दा नि कस्तो छ भन्दाखेरि उनीहरूले यता डोमिनेट गर्नुभन्दा नि आफ्नो मान्छे बनाउनतिर उद्धत भएको देखियो कि जुन आसेपासेहरू हुन्छन् नि, जस्तै यो देशमा चाहिँ जुन नियुक्ति छ नि, नियुक्ति पछाडि नियुक्ति गरिन्छ नि, राजनीतिक नियुक्ति भनिन्छ त्यसलाई, त्यो चाहिँ पार्टी सङ्गठनका मान्छेहरूलाई जहिलेसम्म दिइन्छ नि तहिलेसम्म हाम्रो नेपाल देशै बन्दैन कि। अहिले भ्रष्टाचार सुशासनको कुरा निस्किएछ नि, त्यो सुशासन कहिले चाहिँ पूर्ण हुन्छ भन्दाखेरि जहिले नियुक्ति गर्दाखेरि उसको भातृ के अरे भातृ सङ्गठन उसको सङ्गठनमा सदस्यता नलिएको नियुक्ति
तर अहिले त थिएन नि त, अहिले सरकारले त गर्यो त फेरि
होइन। अहिलेको सरकारको नि सबै त्यस्तै छ
मेरिटोक्रेसी के के क्रेसी भनिरहेको छ त,
होइन। यस्तो भयो, त्यो एउटा चाहिँ त्यो भयो र त्यसमा पनि लिइराखेका छन् भित्रभित्र होइन, आफ्नै सर्कल।
उही आफ्नै सर्कल मात्रै छ।
अब जस्तै अहिलेको यो केन्द्रकोमा पनि हुन त मैले जस्तै 24 जनामा हाम्रो आन्दोलनले अहिले 23 जना त पऱ्यो नि त, 24 जनामा एकजना चाहिँ परिषद सदस्य नै अब त्यो कल्चर साहित्य के अरे साहित्य संस्कृतिका राखिदिनु भयो कि अहिलेका मन्त्रीज्यूले, सङ्घीय मन्त्रीज्यूले पनि। त्यो कमसेकम 23 जना पुगे, त्यही भएर मैले सन्तुष्टि बनाएँ नि, नत्र त त्यो पहिल्यै प्रज्ञा प्रतिष्ठानमा साहित्यमै भएको भए त एकजना पनि पर्थेनन् कि, जम्मा 23 जना पऱ्यो भने चित्त बुझाइयो
तपाईँको समितिमै भएका एकजना पुग्नु भएको छ होइन,
भनेको।
ललितपुरको?
ललितपुरको
तपाईँ त्यो सङ्गठनमा अध्यक्ष हुनुहुन्थ्यो।
म केन्द्रीय अध्यक्ष हुँदा उहाँ जिल्ला ललितपुर जिल्ला अध्यक्ष हुनुहुन्थ्यो एरिना ताम्राकार, अहिले उहाँ कुलपति हुनुभएको छ। अब मैले उहाँलाई किन समर्थन गरेँ भन्दाखेरि कुनै बेला उहाँ आफू ललितपुर जिल्ला अध्यक्ष बनेर मलाई चाहिँ केन्द्रीय अध्यक्ष बन्ने कार्य गर्दाखेरि हामीले डेलिगेसन गर्थ्यौँ, एक्जिबिसन गर्थ्यौँ, उहाँले सहयोग गर्नुहुन्थ्यो।
त्यसले गर्दा तपाईँ बन्नुभयो, तर बन्नु पर्थ्यो चाहिँ तपाईँ उहाँ आइदिनु भयो, उहाँ आउँदाखेरि तपाईँलाई त्यसो दुखेसो त भएन,
अब त्यही भएर म दुखेसो छैन, किनकि कुनै बेला
मेरो कार्यकालमा हुनुहुन्थ्यो भन्ने तपाईँलाई भयो।
होइन उहाँ जिल्ला अध्यक्ष हुँदा मलाई केन्द्रीय अध्यक्ष बन्दाखेरि मेरो कामकाजहरूमा उहाँले राम्रो भूमिका गर्नुभएको थियो, त्यही भएर उहाँ बन्नुभयो। त्यही भएको हुनाले उहाँलाई पनि शुभकामना।
एउटा यो अनौठे पाराले आरम्भ गर्नुभयो, नेपालको यो कलाक्रान्तिलाई अगाडि बढाइरहनु भएको छ, यहाँ मात्रै सीमित नराखी विश्वभर नै पुर्याउँदै हुनुहुन्छ। फेरि यो अङ्ग्रेजी भाषाको संस्करण अङ्ग्रेजी भाषामा आइसकेपछि यसको कस्तो हुनेछ, यसले कस्तो प्रभाव पार्नेछ, यसको प्रभावकारिताका कुराहरू र देश दौडा अझै अर्को चरणमा फेरि पनि होला। अब हाम्रा कलाकर्मीहरू दौडिरहनुपर्छ पनि, दौडिरहनु भएको छ पनि, अब एक्जिबिसनका कार्यक्रमहरू पनि होलान्। आज यो पूर्वी पहाडहरूको दौडा, त्यहाँको चित्रको केही संक्षिप्त संस्करण अनि पछिल्लो यो प्रेस विज्ञप्तिसम्म आउँदाखेरि ललित कलाका कर्मीहरू किन अट्न सकेनन् भन्ने यो सवालमा यहाँले केही प्रस्ट्याउने प्रयास गर्नुभयो, समय दिनुभयो। प्राज्ञ नगेन्द्र सिंह ठकुरीज्यू, धेरै धेरै धन्यवाद छ यहाँलाई।
जस्तै अहिले पनि जुन अहिले भन्ने हो नि, अहिले चाहिँ जस्तै हाम्रो शिव शिरपालीज्यू अनि पार्वती अधिकारीज्यू, जस्तै यो हाम्रो हामी तिनजना अहिले देखिएका छौँ र ललित कला प्रज्ञा प्रतिष्ठान अब सबै पालिकामा प्रदेशमा हुनुपर्छ, जसरी सङ्घीयमा भयो जस्तो भनेर
हुनु पर्यो, त्यो पनि समावेशी हुनु पर्यो।
समावेशी हुनु पऱ्यो होइन, त्यो छुट्याउनु पऱ्यो। जस्तै गण्डकी प्रज्ञा प्रतिष्ठानमा अब हामी अट्ने भनौँ कि एकचोटि मिस्टेक हुन्छ, पटक पटक मिस्टेक भनेको चाहिँ त्यो चाहिँ अब जानी जानी गरेको।
गर्नुभयो।
तपाईँलाई भनिदिउँ, 35 वर्ष नागेको 60 वर्ष ननागेको भन्ने कार्यविधिमा छ कि अहिले 65 वर्षको लागि कुलपति बनाइएछ, जब नोटिसमै त्यो 60 वर्ष नागेको टिपेस लगाइएको छ कि भनेपछि आफ्ना मान्छेलाई कसरी ल्याउनलाई अब हामी मास्टर डिग्री पढेर बसेछौँ कलाकै विषयमा। अब उनीहरूले पनि यदि प्रज्ञा प्रतिष्ठानको गरिमा राख्ने हो भने त नृत्यमा पनि कलेज छ, ललित कलामा, पिकेमा, आरआरमा नेपालमै छ, अब सङ्गीतमा नि छ होइन, अब साहित्यमा भयो, कमसेकम प्राज्ञिक वस्तुमा त कमसेकम सम्बन्धित विषयमा ल प्राज्ञिक ज्ञान भएन अरे ल कमसेकम सम्बन्धित विषयमा स्नातक प्रमाणपत्र र स्नातकोत्तर त गर्नुपर्छ नि। उही अब गोब्रे कुरा छान्नीमा गोब्रे कुरा भएपछि फुल कहाँ छान्थ्यो र भनी जस्तो भयो। त्यही भएर सादा यो नेपाली जनताहरू मैले जस्तो खोटाङमा चाहिँ हेर्दाखेरि 75% त्यो एवेरनेसै छैन कि, 75%। त्यस्तै चाहिँ अब अहिले नेपाली जनताले कसलाई भोट हाल्ने भन्ने छ नि, त्यो एकदम ठुलो कुरो हो नि। तर योचोटि मैले भोटै हालिनँ कि, किन अनुहार हेऱ्यो होइन, अनुहार सबै हेऱ्यो, अब सबै अब त्यो बौद्धिक चेतनै भएको स्तरकै छैनन् होइन। त्यही भएर मैले चाहिँ अनि उता किरिया बस्नु पर्थ्यो अनि स्याङ्जा गएर बसेँ कि। योचोटि मैले पुरै नो भोट गरेँ कि, किनकि यसो उम्मेदवारहरू हेऱ्यो अनि अहिले ए राम्रै छ नि त भने अध्यक्ष त अहिलेको मन्त्री हाम्रै सांसद मन्त्री भएको कमसेकम 10वटा बनाएछन् प्राज्ञ केन्द्रमा, जम्मा एकजना भन्दा छैन कि परिषद सदस्य, कमसेकम 10वटा बनाउनुभन्दा 3टा प्राज्ञ प्रतिष्ठानमा
ललित कलालाई चाहिँ अन्याय गरिएको छ।
ललित कला मात्रै होइन, जस्तै अब हाम्रो भूगोलको कुरा गर्दाखेरि पनि 3टा प्रज्ञा प्रतिष्ठानमा कमसेकम तीनवटा परिषद सदस्य राखिदिएको भए त यो क्षेत्रबाट जितेको मान्छे भने हुन्थ्यो।
समेट्यो है, समेट्यो है भन्ने पनि
गण्डकी प्रदेशै निल बनाइदिए कि भनेपछि उनले यो भूगोललाई केही पनि गरेनन्। ललितपुरमा मैले एउटा कार्टुन जस्तै पनि बनाएको थिएँ, कास्की देखेछन् कि हो मन्त्रीले ललितपुरलाई भने चार चारवटा ललितपुरको हालिदिए कि एउटा सानो जिल्लाको होइन भने जस्तै अब हजुरको यो जुन 197वटा भाषामा यो जुन नेपाल कला यात्रा जुन प्रकाशित गर्दैछ, यसले पनि उहाँहरूलाई र नेपाली जनताहरूलाई सचेतना वृद्धि गर्नेछ र भोलि यो किताब संसारभरि पढिएर 5 लाख नेपाली 100 रुपियाँ लिएर हामीले यो 5 लाख नेपालीद्वारा प्रकाशित गरेको कृति भनेर जब गिनिज बुकमा नाम लेखाउँछौँ त्यो दिन संसारले बुझ्नेछ र संसारका मान्छे यहाँ आउनेछन् र हाम्रो नेपाल समृद्धि अब त्यसैबाट हुनेछ। अब अरू ठाउँबाट त ललित कला त उपेक्षा गर्ने भयो। अहिले हामीले सत्याग्रहको नाम दिएका छौँ। अब यो हरेक पालिकाका अध्यक्षहरू, गाउँपालिका अध्यक्ष, नगर प्रमुखहरू र प्रदेश प्रमुखहरू सबलाई अब हामीले फेरि यो प्रेस विज्ञप्ति चाहिँ हामीले सबैलाई इमेलै गरेर भए पनि, अब फोन नम्बर छ भने वाट्सएपै गरेर भए पनि अब ललित कला जस्तै गण्डकी छ भने गण्डकी ललित कला प्रज्ञा प्रतिष्ठान, जस्तै पोखरा छ भने पोखरा ललित कला प्रज्ञा प्रतिष्ठान, जस्तै रूपाकोट छ, अन्नपूर्ण छ, माछापुच्छ्रे यहाँ पनि जस्तै माछापुच्छ्रे ललित कला प्रज्ञा प्रतिष्ठान छुट्टै गठन गर्नु पर्यो भनेर यदि त्यो गठन गरियो भने हाम्रो जुन यो कलाको जुन सशक्तिकरण छ नि, संसारमा सबैभन्दा बढी पटक छापिएको मोनालिसा हो नि त, अरू त छैन नि त। भनेपछि पेन्टिङ त्यति सशक्त छ, अमूल्य छ। यसलाई चाहिँ बुझाउनको लागि हामी निरन्तर जय कला क्रान्ति अभियानमा हामी लागि पर्नेछ।
हस्, जय कला क्रान्ति।
हस् त, मेरो आवाजमा रहनुभएका सम्पूर्णमा र हाम्रो अब नेवारीहरूको देउता अन्नपूर्ण बाटोमा एफएममा आएर हाम्रो आर्जुज्यूले 500 किलोमिटर परबाट पनि अन्तर्वार्ता लिनुभएको थियो म खोटाङमा हुँदा भन्दै समाज बदलिन्छ र समाज बदल्नको लागि कोही न कोही अगाडि बढ्नै पर्छ र अहिले मनी माइन्डेड भएका छन् होइन, अनि सबै पदलुप्तता भएका छन् र सबै राजनीतिज्ञ भएका छन्। योबाट माथि उठेर अगाडि बढ्नुपर्छ र मरेर लाने बेलामा कात्रोमा गोजी हुँदैन र त्यो के अरे आर्यघाटमा कुर्ची पनि हुँदैन भन्ने कुरा सबैले जानेर बुझ्नुभयो भने हामी नेपाली समृद्धि हुन्छौँ र हाम्रो नेपाल शान्ति हुन्छ। त्यही भएर मैले यो संसारको सबभन्दा ठुलो, संसारको सबभन्दा सानो, समाजबाट पर हुर्केको मान्छेलाई एक गरेपछि यु भन्छ, यु भनेको हजुर हो र हजुरको पनि शान्त भएपछि विश्वमा हजुरले नै शान्ति ल्याउनुहुन्छ। जय कलाक्रान्ति, अन्नपूर्ण एफएमबाट आओस् विश्वमा शान्ति।
संसारमा आफ्नो कला, संस्कार, संस्कृति, प्रकृति हरायो भने हाम्रो परिचय नै हराउँछ। परिचय हराउनु भनेको हाम्रो सभ्यता नै हराउँछ। त्यो हुन नदिनका लागि अझै यस्ता अभियानहरू जारी नै रहनेछन्। प्राज्ञ नगेन सिंह ठकुरीज्यूलाई धेरै धेरै धन्यवाद। अरविन्दलाई पनि धन्यवाद। तपाईँका बाँकी पल सुखद रहून्। म अर्जु पनि बिदा हुन्छु। नमस्कार।
93.4।